गजल गंगा। मलाई एक्लो बनाई आज गयौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो, साथ छोडी आज पराई भयौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो। सम्झिन्न कहिले बैगुनीलाई भनी सोच्दा पनि, सम्झिन्न कहिले बैगुनीलाई भनी सोच्दा पनि, हरेक क्षणमा यादमा तिमी आयौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो। आयौ किन हावासरी अनि गयौ किन, आयौ किन हावासरी अनि गयौ किन, बेमौसमी हावासरी छोयौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो। बुझ्नै गाह्रो कस्तो कस्तो भयो हाम्रो माया, बुझ्नै गाह्रो कस्तो कस्तो भयो हाम्रो माया, बेमौसममा बसन्तको हरियाली झैँ छयौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो। तिमीले छोडेदेखि भोक निद्रा छैन सानो, तिमीले छोडेदेखि भोक निद्रा छैन सानो, झुटो हैन हरदम यादमा रह्यौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो। मेरा लागि अथाह माया आज रत्ती भर्नी छैन र, मेरा लागि अथाह माया आज रत्ती भर्नी छैन र, सोद्धा मैले तिमीलाई खाली रोयौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो, साथ छोडी आज पराई भयौ मेरी सानो, मलाई एक्लो बनाई आज गयौ मेरी सानो। प्रिय गजलमन, बेतकोट नगरपालिका 5 तल्लो धरमपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी मावि कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईको साम्यता खोज्दै खोज्दै तपाईकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण प्रिय गजलमनहरूलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै साहित्यिक सिर्जना गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा प्राप्त भएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल के लाउनु खै पिरती आँसु आँसु हुन, चोखो माया लाग्नै पर्ने चुडा छैन रुन।
के लाउनु खै पिरती आँसु आँसु हुन,
लाउनु खै पिरती आँसु आँसु हुन, चोखो माया लाउनै पर्ने चुडा छैन रुन। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भा होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सीताराम राईजीले प्रेषित गर्नुभएको छ। उदयपुर घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सीताराम राईजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। टाढा हुँदा पनि खुब मनसँग खेल्यौ, टाढा हुँदा पनि खुब मनसँग खेल्यौ, बिस्तारै नजिक सर्यौ बदनसँग खेल्यौ, टाढा हुँदा पनि खुब मनसँग खेल्यौ। तिमीले राम्रो परिणाम भोग्नु पर्नेछ, तिमीले राम्रो परिणाम भोग्नु पर्नेछ, किनकि आजबाट सज्जनसँग खेल्यौ, टाढा हुँदा पनि खुब मनसँग खेल्यौ। ओ समय अब मलाई एक्लै छोडिदेऊ, ओ समय अब मलाई एक्लै छोडिदेऊ, पहिले नै मेरो बचपनसँग खेल्यौ, टाढा हुँदा पनि खुब मनसँग खेल्यौ। यिनै मान्छेमा विभेद ल्याउन तिमीले, यिनै मान्छेमा विभेद ल्याउन तिमीले, मानवता छोड्यौ अनि धनसँग खेल्यौ, टाढा हुँदा पनि खुब मनसँग खेल्यौ, बिस्तारै नजिक सर्यौ बदनसँग खेल्यौ, टाढा हुँदा पनि खुब मनसँग खेल्यौ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सीताराम राईजीले प्रेषित गर्नुभएको थियो। उदयपुर घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सीताराम राईजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि, पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले आफ्नो फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले कार्यक्रम गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र आभास सिंह डीसीजीले प्रेषित गर्नुभएको छ मलेसियाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र आभास सिंह डीसीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। छेउमा बस्दा लजायो भने मै पर सरिदिउँला, छेउमै बस्दा लजायो भने म पर सरिदिउँला, परैबाट हेरी माया सधैँ तिमीलाई गरिदिउँला, छेउमा बस्दा लजायो भने मै पर सरिदिउँला। मखमली बनोस् जीवन सयपत्री फुलोस् सधैँ, मखमली बनोस् जीवन सयपत्री फुलोस् सधैँ, बिहानको शीतसँगै मिठो सुवास छरिदिउँला, छेउमा बस्दा लजायो भने मै पर सरिदिउँला। कहाँ हुन्छ जीवन पनि आफ्नो बसमा सधैँभरि, कहाँ हुन्छ जीवन पनि आफ्नो बसमा सधैँभरि, कर्म पर्ला भर्म पर्ला विश्वास त्यसमा भरिदिउँला, छेउमा बस्दा लजायो भने मै पर सरिदिउँला। कति कोषमा पर्वत हुन्छ कति कोषमा यात्रा, कति कोषमा पर्वत हुन्छ, कति कोषमा यात्रा, जिन्दगी यो बगी जाने नदी साथमा तरिदिउँला, छेउमा बस्दा लजायौ भने मै पर सरिदिउँला। तिमी जिउनु जनम जनम यो जन्नतमा सर्दै, तिमी जिउनु जनम जनम यो जन्नतमा सर्दै, हरेक पल्ट मृत्यु तिम्रो मै अंगाली मरिदिउँला, छेउमा बस्दा लजायौ भने मै पर सरिदिउँला, परैबाट हेरी माया सधैँ तिमीलाई गरिदिउँला, छेउमा बस्दा लजायौ भने मै पर सरिदिउँला। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र आभास सिंह डीसीजीले प्रेषित गर्नुभएको थियो मलेसियाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र आभास सिंह डीसीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। धेरै मित्रहरू गुनासो गर्नुहुन्छ कि मेरो गजलको पालो आएन भनेर। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो अवश्य पनि तपाईका गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्दै जाने गर्छौं। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिम्रो कल्पनाको तलाउमा म डुबे म डुबे र त तिमीले धोका दिएको मायाको स्वार्थ बुझे।
तिम्रो कल्पनाको तलाउमा डुबे म डुबे, तिम्रो कल्पनाको तलाउमा डुबे म डुबे, तिम्रो कल्पनाको तलाउमा डुबे म डुबे, तिम्रो कल्पनाको तलाउमा डुबे म डुबे।
तिम्रो कल्पनाको तलाउमा म डुबे डुबे र त तिमीले दिएको मायाको स्वार्थ बुझे। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, अब भने तपाईकै गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्छौं। मेरो हातमा यो अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीले प्रेषित गर्नुभएको छ। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मनले चाहेको उनलाई आँखाको नानी बनाउँछु, मनले चाहेको उनीलाई आँखाको नानी बनाउँछु, सयौं जुनी उनीसँगै जिउने मर्ने बानी बनाउँछु, मनले चाहेको उनीलाई आँखाको नानी बनाउँछु। छैन अब दुःखमा जिउने सुखले बास गरिसक्यो, छैन अब दुःखमा जिउने सुखले बास गरिसक्यो, सुखमा जिउँदै अब आफ्नै जिन्दगानी बनाउँछु, मनले चाहेको उनीलाई आँखाको नानी बनाउँछु। रंगीन बनाउला जीवन हाम्रो तिमी साथ त देऊ, रंगीन बनाउला जीवन हाम्रो तिमी साथ त देऊ, अनि संसारलाई चिनाउन एउटा कहानी बनाउँछु, मनले चाहेको उनीलाई आँखाको नानी बनाउँछु। तिमीलाई सानो हर पल हर क्षण खुसी बनाउन, तिमीलाई सानो हर पल हर क्षण खुसी बनाउन, म तिम्रै दासी भनी तिमीलाई भने रानी बनाउँछु, मनले चाहेको उनीलाई आँखाको नानी बनाउँछु। तिमीलाई रुन दिन्न फकाउने छु रिसाएको बेला, तिमीलाई रुन दिन्न फकाउनेछु रिसाएको बेला, फकाउँदै कठोर मनलाई पनि पानी पानी बनाउँछु। मनले चाहेको उनीलाई आँखाको नानी बनाउँछु, सयौं जुनी उनीसँगै जिउने मर्ने बानी बनाउँछु। मनले चाहेको उनीलाई आँखाको नानी बनाउँछु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीले प्रेषित गर्नुभएको थियो। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार अनि मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै रहने गर्छौँ र तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीले प्रेषित गर्नुभएको छ। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 बाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। यहाँ छुट्टै जात धर्म भनी वर्णन हुँदो रहेछ। यहाँ छुट्टै जात धर्म भनी वर्णन हुँदो रहेछ। सानो सानो कुरामा पनि आफ्नो पन हुँदो रहेछ। यहाँ छुट्टै जात धर्म भनी वर्णन हुँदो रहेछ। धेरै अगाडि बढ्न खोज्दा एक न एक, धेरै अगाडि बढ्न खोज्दा एक न एक पछाडिबाट खुट्टा तान्ने दुश्मन हुँदो रहेछ। सानो सानो कुरामा पनि आफ्नो पन हुँदो रहेछ। हो नेता र कार्यकर्ता बीच कुरा नमिल्दा, हो नेता र कार्यकर्ता बीच कुरा नमिल्दा बन्द हडताल अनि सडक आन्दोलन हुँदो रहेछ। सानो सानो कुरामा पनि आफ्नो पन हुँदो रहेछ। घृणा गर्ने होस् या माया गर्ने होस् सबैको, घृणा गर्ने होस् या माया गर्ने होस् सबैको, फरक फरक तरिकाले समापन हुँदो रहेछ। सानो सानो कुरामा पनि आफ्नो पन हुँदो रहेछ। यहाँ छुट्टै जात धर्म अनि वर्णन हुँदो रहेछ। सानो सानो कुरामा पनि आफ्नो पन हुँदो रहेछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा वाचन गर्यौं। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीले प्रेषित गर्नुभएको थियो। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 बाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। निशा देसारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल भन्न त भन्छन् सब जमाना जमाना खराब छ, मान्छेहरूको आफ्नो चाहना खराब छ।
मान्छेहरूको आफ्नै
त भन्छन् सब जमाना जमाना खराब छ, मान्छेहरूको आफ्नो चाहना खराब छ। प्रिय गजलमन, निशा देसारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले आफ्नो फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले कार्यक्रम गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र अर्को दिन आफ्नो फुर्सदको समयमा जति बेला पनि तपाईले कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। आक्रमण गर्यो उसले मलाई आएर हजुर, आक्रमण गर्यो उसले मलाई आएर हजुर, अनेकौं तरिका र बहाना लगाएर हजुर, आक्रमण गर्यो उसले मलाई आएर हजुर। एक दिन ऊ मसित बदला लिएर छोड्छु, एक दिन म उसित बदला लिएर छोड्छु, आफन्तले मलाई त्यो दिन सघाएर हजुर, आक्रमण गर्यो उसले मलाई आएर हजुर। छोरी दिन्न तिमीलाई दिन्न भन्दा उनका बाले, छोरी दिन्न तिमीलाई दिन्न भन्दा उनका बाले, प्रिया बनाउने छु मेरी पक्कै हेर भगाएर हजुर, आक्रमण गर्यो उसले मलाई आएर हजुर। तिमीसित माया माया प्रेम गर्दिन भन्नेले, तिमीसित माया प्रेम गर्दिन भन्नेले, कुनै न कुनै दिन माया गर्छु फकाएर हजुर, आक्रमण गर्यो उसले मलाई आएर हजुर। पहिले त भन्थेस् जुनी जुनी तिम्रै बन्छु प्यारा, पहिले त भनेथिस् जुनी जुनी तिम्रै बन्छु प्यारा, आज अर्कैले आफ्नो बनाउन सके लटाएर हजुर, आक्रमण गर्यो उसले मलाई आएर हजुर, अनेकौं तरिका र बहाना लगाएर हजुर, आक्रमण गर्यो उसले मलाई आएर हजुर। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको थियो। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र राज बोकटीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने कोसिस गरिराखेका छौँ। प्रिय गजलमन, र हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हामीलाई प्राप्त भएको छ साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीले प्रेषित गर्नुभएको छ भिनपा 6 ऐतपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। नसोध्नु जिन्दगीमा के के तलाई चाहिन्छ, नसोध्नु जिन्दगीमा के के तलाई चाहिन्छ, लास जलाउनका लागि नि सलाई चाहिन्छ, नसोध्नु जिन्दगीमा के के तलाई चाहिन्छ। भने पनि फुलको आँखामा फुलै संसार, भने पनि फुलको आँखामा फुलै संसार, काँडाको बुझ्नको लागि पनि भलाइ चाहिन्छ, नसोध्नु जिन्दगीमा के के तलाई चाहिन्छ। मागे सुम्पिन्छु मेरा हर खुसी र मुस्कानहरू, मागे सुम्पिन्छु मेरा हर खुसी र मुस्कानहरू, तर नमागे यो आँसुको मुहान त मलाई चाहिन्छ, नसोध्नु जिन्दगीमा के के तलाई चाहिन्छ। नाफामा हिँड्ने मान्छे तिमी घाटा भएछ भने, नाफामा हिँड्ने मान्छे तिमी घाटा भएछ भने, फिर्ता दिनु मेरो मुटु तर नजलाई चाहिन्छ, नसोध्नु जिन्दगीमा के के तलाई चाहिन्छ, लास जलाउनका लागि नि सलाई चाहिन्छ, नसोध्नु जिन्दगीमा के के तलाई चाहिन्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीले प्रेषित गर्नुभएको थियो। भिनपा 6 ऐतपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट अब बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले कार्यक्रम गजल गंगामा आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण भइराखेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिमीले मलाई छोड्यौ भने बाँच्न कहाँ सक्छु होला म, तिम्रो साथ बिना एक पल पनि हाँस्न कहाँ सक्छु होला म। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
तिमीले मलाई छोड्यौ भने बाँच्न कहाँ सक्छु